ल, अब चाहिँ नम्बर कोडिङ है। नम्बर कोडिङमा के हुन्छ भन्दाखेरि कोड गरेको हुन्छ नम्बरमा, जस्तै letter count, letter count and multiply by any letters। यो चाहिँ नम्बर कोडिङलाई डिफ्रेन्ट टाइप्समा, डिफ्रेन्ट प्रोसेसमा डिभाइड गरिएको छ। कुन कुन तरिकाले बनाउन सकिन्छ नम्बर कोडिङ, त्यो तपाईँलाई दिएको रहन्छ, ठिक। अब यहाँ नम्बर काउन्टमा, लेटर काउन्टमा if Neupane is coded as 7, how the Khadka is coded? अब न्यौपानेलाई 7मा कोड गरेछ भने खड्कामा कसरी हुन्छ भन्दाखेरि पहिला हेर्नुहोस्, न्यौपाने 1 2 3 4 5 6 7, न्यौपानेमा कतिवटा लेटर छन्? 7वटा, त्यही भएर यो 7। खड्कामा कति छ? 1 2 3 4 5 6, 2 2 4 2 6, होइन? त्यसको के हुन्छ भन्दाखेरि 6 हुन्छ, ठिक। सेकेन्डमा छ letter count and then multiply by any number। अब लेटर काउन्ट र मल्टिप्लाई बाई एनी नम्बरमा भनेपछि पहिला त्यो लेटर काउन्ट गर्ने हो। लेटर काउन्ट योमा जस्तो थियो लेटर काउन्ट गर्ने र मल्टिप्लाई बाई एनी नम्बर, 1ले 2ले 3ले जतिसुकै हुनसक्छ, तर कमन हुन्छ दुइटामा। जस्तै if Manandhar is coded as 12, how is various coded? VARIOUS, various coded। त मानधरमा कति हुन्छ? 1 2 3 4 5 6, त 6 दुना 12, ठिक। त भेरियसमा कति छ? भिए 1 2 3 4 5 6 7, त 7 दुना 14, यो एन्सर हुन्छ। अब square number, if subject is coded as 49, how is the mathematics coded? सब्जेक्टमा कतिवटा छ? 1 2 3 4 5 6 7, 7 7 49, 1 2 3 4 5 6 7 8 9 10 11, 11, 121 हो। यसको स्क्वायर 11को स्क्वायर 121 हुँदैन हो। अब चाहिँ क्युब नम्बर, अब यो क्युब नम्बरमा के छ भन्दाखेरि if the cube number if proof is coded as 125, प्रुफमा 1 2 3 4 5 125, how is the useful coded? अब युजफुलमा कति हुन्छ त? 1 2 3 4 5 6 6 र 36 हैन, र 36 इन्टु 6 216, त्यसको एन्सर के हुन्छ? 216 हुन्छ, ठिक। एकचोटि चेक गरिहाल्नु होला तपाईँहरू यहाँ हो। यहाँ 6 6 36 र 36 इन्टु 6 6 दुना 6 6 36 हो, 1 6 18 1 19, 6 का 36, 36 को 3, ठिक छ, 6 दुना 18 यो 21 भनेपछि 216 हुन्छ, ठिक। एसेन्डिङ भ्यालु अफ अल्फाबेट, अब एसेन्डिङ भ्यालु अफ अल्फाबेटमा के हुन्छ भन्दाखेरि if the guide is coded at 7 2 1 9 4 5, यहाँ कति छ? 1 2 3 4 5, 1 2 3 4 5 6 भनेपछि योमा यस्तो छैन भन्दाखेरि के मान्ने हो भने हामीले कि एउटा वर्डले एउटालाई डिनोट गरेको छ। जस्तै एउटा वर्ड भनेपछि जी, जी कति नम्बरमा पर्छ? यस्तो टेबल बनाइहाल्नु होला। जी 7 नम्बरमा पर्छ, ठिक। यु कतिमा पर्छ त? यु चाहिँ 21 नम्बरमा पर्छ, ठिक। त हेर्नुहोस् त, जियु 7 21, आई कतिमा त 9मा, डी कतिमा 4मा, ई कति 5मा। त्यस्तै गरी एल कतिमा पर्छ हैन? हाम्रो थाहा छ एल भनेको हाम्रो 12मा पर्छ, ठिक। एल भनेको 12मा पर्छ, ठिक। त्यस्तै यहाँ 12, ठिक छ, सबैमा 12 कमन छ। आई कतिमा पर्छ त 9मा, त 9, यो भयो 12 र 9। त्यसपछि I an कतिमा पर्छ त? एन हाम्रो कतिमा पर्छन् भन्दाखेरि 14मा। एन भनेको 9 14, 9 14, 12 9 14 5, यो एन्सर राइट हुन्छ, ठिक। तपाईँको अब चाहिँ अर्को चाहिँ क्वेसन, अर्को चाहिँ के छ भन्दाखेरि type sum of ascending value। अब एसेन्डिङ भ्यालुको टाइप सम त यो त एसेन्डिङ भ्यालु थियो। अब यसको एसेन्डिङ भ्यालुको टाइप जस्तै get GET, get is coded as 32। अब यहाँ गेटमा कोडेड एज 32 कसरी हुन्छ भन्दाखेरि गेट कति नम्बरमा पर्छ त? गेट 7 नम्बरमा पर्छ। ई कति नम्बरमा पर्छ? 5 नम्बरमा पर्छ। र टी कति नम्बरमा पर्छ भन्दाखेरि एसेन्डिङ भनेपछि यताबाट यता हो। र डिसेन्डिङ भनेको यताबाट यता भ्यालु लिने, ठिक। भनेपछि यताबाट यता ई 5 नम्बरमा पर्छ भन्दाखेरि यताबाट ई कति नम्बरमा पर्छ? 22 नम्बरमा। त यो एसेन्डिङ भयो, यो माथिको यस्तो एसेन्डिङ र यताबाट यस्तो डिसेन्डिङ, ठिक। त 7 5 और टी भनेको 20, त कति भयो? 32 भएन हो। त्यस्तै गरी वेल, WELL, well कसरी कोड गर्ने हो त? डब्लु कति नम्बरमा पर्छ त? डब्लु हाम्रो एसेन्डिङ अनुसार 23 नम्बर, ई 5 नम्बर र टी 20 नम्बर। त 5 3 8 1 48, 25। त यहाँ चाहिँ कति भयो तपाईँको? 48, 48। यहाँ चाहिँ 23 plus 20, 43 plus 48, यहाँ 48 हुनु पर्यो, ठिक छ। 48 यो राइट एन्सर हुन्छ, ठिक। त्यसपछि डिसेन्डिङ भ्यालु अफ अल्फाबेट। अब डिसेन्डिङ भ्यालु अफ अल्फाबेटमा के हुन्छ भन्दाखेरि डिसेन्डिङ भ्यालु अफ अल्फाबेटमा if descending भनेको थिएँ, डिसेन्डिङ भनेको तपाईँलाई यताबाट यता, यताबाट यता हैन। यहाँ हेर्नुहोस् त, डिसेन्डिङ भ्यालु अफ अल्फाबेटमा if NEW new is coded as 13 22 र 4, त एन भनेको डिसेन्डिङ भ्यालु अनुसार कताबाट आउँछ? एन भनेको डिसेन्डिङ भ्यालु अनुसार एन भनेको 13 मा आउँछ। त्यसपछि 13 मा ई कति नम्बरमा आउँछ? 22 नम्बरमा आउँछ। ई कतिमा? 22 नम्बरमा। ई चाहिँ तपाईँको 22 नम्बरमा छ हो। त्यसपछि हो, डब्लु कतिमा छ त? डब्लु तपाईँको 4 मा। त हेर्नुहोस् त, 12 22 4 छ। त्यस्तै गरी ओल्ड अब कतिमा आउँछ त? ओल्ड अब यताबाट ओल्ड हेर्नुहोस् त कतिमा आउँछ त? ओल्डबाट ओ 12, त यो दुईटामा 12 छ, 12 छ सबैमा, ठिक। त्यसपछि ओएल, एल कतिमा आउँछ? 15, त 12 15 छ, योमा छ, योमा छ, ठिक छ। त यो दुईटै त क्यान्सल भयो, ठिक, 12 15। अब चाहिँ डी, अब ओएलडी डी कतिमा आउँछ? 23 मा। भनेपछि यो त 24 छ, त यहाँ 23 छ, त यो राइट एन्सर हुन्छ, ठिक। त्यसपछि अब अर्को सम अफ डिसेन्डिङ भ्यालु, जस्तै सम एसेन्डिङको गरेको थियो त्यस्तै सम हामीले के को गर्ने हो? डिसेन्डिङको गर्ने हो। त यहाँ चाहिँ जी तपाईँको कतिमा पर्छ त? जी तपाईँको 20 डिओजी हैन, त डी भनेको तपाईँको 23 20 डिओजी हो र ओ चाहिँ 12, त कति भयो? 12 प्लस 23 प्लस 20 हैन। त 12 प्लस 23 प्लस 20 हामी लेख्ने हो। 12 प्लस 23 प्लस 20 प्लस 12 प्लस 23 प्लस, त यहाँ चाहिँ डिओजी, त डग कतिमा छ? 23 मा, ओ कतिमा छ? 12 मा र जी कतिमा? 20 मा। तपाईँले मिलाएर लेख्नु हो, मसँग उल्टा भयो, ठिक छ। त अनि यहाँ चाहिँ कति भयो? 43 43 plus 12 55, 55 is right answer, ठिक, 55 is right answer. अब चाहिँ केस अफ रिभर्स। अब केस अफ रिभर्स भनेको कस्तो छ भन्दाखेरि if head is coded as 4158, ठिक, if head is coded as 4158, how the foot is coded. नर्मलीमा हामीले एसेन्डिङबाट डिसेन्डिङ लिने हो, एसेन्डिङबाट लिने हो भनेपछि यताबाट 1 2 3 लिने हो, तर यदि भनिदिएछ भन्दाखेरि यस्तो लिने हो, ठिक। तर कन्सेप्ट त हामी दुइटैको मिलाउने हो, किनभने इक्जाममा भनेको हुँदैन। If the head is coded as 4158, how the foot is coded, हैन। त्यहाँ हेर्नुहोस् त, यहाँ हेड भनेको डी, HEAD, D कतिमा हुन्छ? 4 मा, ए कतिमा छ? 1 मा, ई कतिमा छ? 5 मा र एच कतिमा छ? 8 मा, ठिक छ। यसै गरी FOOT foot हैन, त फुटमा हामीले हेर्छौँ त एफ छ, एफ कतिमा छ? 6 मा। त लास्टबाट हेर्ने हो, किनभने लास्टबाट लास्टको फर्स्टसँग मिलिरहेछ, लास्टको फर्स्टसँग मिल्छ, त यसको लास्टको फर्स्टसँग मिल्छ, त टी कतिमा छ? टी 20 मा हुन्छ। त हेर्नुहोस् पहिला 20, त 20 त सबैमा छ, ठिक। त्यसपछि ओ कतिमा छ त? ओ हाम्रो कतिमा हुन्छ भन्दाखेरि 15मा। त 15, 20 पछि 15, 20 पछि 15 यो दुइटैमा छ, 15 15 15 15 दुइटैमा छ, ठिक छ। त्यसपछि एफओटी, टी कतिमा छ हाम्रो? त टी एउटाको एफओटी फुट, फुट एउटा 15मा छ हो, 20 15 र एफ छ, त एफ भनेको त 6 हुन्छ हैन, त 6 यो भयो, ठिक छ। रिभर्समा हामीले हेऱ्यौँ, ठिक। त्यसपछि केस अफ मल्टिप्लाई, अब मल्टिप्लाईमा कसरी हुन्छ केस अफ मल्टिप्लाई? अब सिएटी, क्याट, क्याट भनेको कति भयो? सी भनेको 3 1 20 भनेपछि 60, यसरी गरेछ कि 3 1 जा 3, 3 अनि 3 जा 3, 3 20 जा 60। त्यस्तै गरी हेल्म एचइटी हेटमा कति हुन्छ त? एच कति नम्बरमा आउँछ हाम्रो? 8 5 र टी 20, त 8 पञ्चा 40, 40 दुना 80, 800। यो एन्सर तपाईँको राइट हुन्छ, ठिक। अब यदि if 342 is coded as a 24, how is 5462 coded हो। अब तपाईँले एउटा क्वेसन सोधिदिन्छ कि यदि 34 is coded as हैन, यदि 34 लाई तपाईँले coded as 24, then 5462 is coded as कति हुन्छ हैन? त 5462 is coded as, तब तपाईँले के गर्नुपर्ने हुन्छ हेर्नुहोस्। अब चाहिँ 24 छ हैन, त 24 मा यहाँ हेर्नुहोस् त 342 is equals to 3 4 जा 2 होला, 2 जा 24, यसो गरेछ, ठिक। अब यो 5462 लाई पनि हामी मल्टी 5 4 जा 20, 26 जा 120 र इन्टु 2 240, 240 छ एन्सर, भनेपछि 240 एन्सर यसको आयो, ठिक। अब चाहिँ के छ हामीसँग? अब चाहिँ हाम्रो लास्ट क्वेसन छ। लास्टमा हामी हेर्ने हो भने लास्टमा jumble of case, case of jumble. Case of जम्बलमा तपाईँले म अगाडिको लेक्चरमा पनि भनिदिएको छु कि केस अफ जम्बल भनेको तपाईँको लेटर होस्, वर्ड होस् अथवा नम्बर होस्, सिम्बल होस्, त्यसलाई मात्र रिप्लेस गरेको हुन्छ, चेन्ज गरेको हुन्छ। त्यसैले एरेन्ज गरेर हामी सक्छौँ। जस्तै योमा 3 छ, 3 छ, 8 छ, 8 छ, 9 छ, 9 छ, 7 छ, 7 भनेपछि यो। त्यस्तै गरी 7462, योमा हेर्नु 7462, योमा छ 7462, 7462, 7462। त्यहाँ हेर्नुहोस् के छ, यहाँ जुन यसको सेकेन्ड लास्ट छ त्यो फर्स्टमा राखिएछ, यसको सेकेन्ड लास्ट। अब यहाँबाट हेरौँ न, फर्स्टबाट फर्स्ट सेकेन्डमा राखेको छ, यसको फर्स्ट सेकेन्डमा राखेको छ, सबैको सेकेन्डमा छ भन्दा यसको छैन, त्यसलाई क्यान्सल। यसको सेकेन्ड यसको लास्टमा छ, ठिक। यसको सेकेन्ड फोर लास्ट कुनमा छ त योमा छ, भनेपछि यो एन्सर तपाईँको हुन्छ, बुझ्नुभयो? ल यो हुँदैन, यो तपाईँको एन्सर हुन्छ, ठिक। केस अफ सब्स्टिट्युसन, अब केस अफ सब्स्टिट्युसन भनेको अगाडिको लेक्चरमा पनि भनिदिएको छु। यो जुन अहिले पढाइरहेको छु नि, यो डिटेली पढाइरहेको छु र सर्ट लेक्चर 1 मिनट 1.5 मिनटको म पढाइसकेको छु, ठिक। अब चाहिँ केस अफ सब्स्टिट्युसनमा के छ भन्दाखेरि if 8493 is coded as asterisk, hashtag, त्यसपछि एट the rate र पर्सेन्टेजको सिम्बल छ, how is 1537 is coded हो। अब हेर्नुहोस् त, यदि ह्यास्ट्रिस्क सब्स्टिट्युसन यदि गरेछ यहाँ त यहाँ चाहिँ 3 छ हो, अनि अरू कुनै मिलिरहेको छैन, ठिक। त यहाँ चाहिँ 3, यहाँ चाहिँ कसले डिनोट गरेछ? पर्सेन्टेजले। अब योमा पर्सेन्टेजवाला त दुईवटा छ र सेकेन्ड लास्टमा पर्सेन्टेज कसको छ? 3 भनेको सेकेन्ड लास्टमा पर्सेन्टेज 1 2 3 4, त चारवटा हुनुपर्ने, तर 1 2 3 4, 1 2 3 4 यो दुईटामा त पर्सेन्टेजै छैन, त यो त त्यतिकै क्यान्सल भइहाल्यो, ठिक। अब पर्सेन्टेजवाला जुन आउँछ, पर्सेन्टेजवाला कुन भइहाल्यो तपाईँको? ह्यासट्याग 1 भनेको त थाहै छैन, भनेपछि यो चाहिँ या त यहाँ क्वेसन मिस्टेक दियो होला, अथवा केही छुट्यो होला त्यो, किनभने यहाँ हेर्नुहोस्, यहाँ त सेकेन्ड लास्टमा छ, सेकेन्डमा छ, तर यहाँ त यो सेकेन्ड लास्टमा छ, त यो त हुनै सक्दैन। भनेपछि यहाँ एउटा छुट्टै छ सिम्बल, या त कुनै सिम्बल हुनसक्छ, यो हुन यही हुन्छ। ठिक बुझ्नुभयो? बुझ्नुभयो नि? सब्सटिट्युसन छ, बुझ्नुभयो नि? अब हेर्नु, यहाँ त 3 छ, त 3 is equals to त यहाँ पर्सेन्टेज छ, छ कि छैन? त योमा पनि पर्सेन्टेज छैन, योमा पनि पर्सेन्टेज, त यो दुइटैमा छ। त यो दुइटामा भए पनि यसको त सेकेन्डमा पर्सेन्टेज छ, अनि यसको त बिच सेकेन्ड लास्टमा छ, यो पनि 3 सेकेन्ड लास्टमा छ, त्यही भएर यो एन्सर राइट भयो। अब कज के हो? कज अफ नेचुरल, नेचरको कज यो कारणले, जस्तै if a week is coded as 7, how is the month coded? विकमा कति हुन्छ? 7 हुन्छ। भनेपछि कतिवटा 7 डे हुन्छ, 7 डेज हुन्छ, ठिक। र मन्थमा कति हुन्छ त? 30 डेज हुन्छ। यो कुरा कमन कुरा छ, ठिक। अनि case of double sum, double सममा अब कसरी हुन्छ भन्दाखेरि यदि राम, RAM Ram, यदि रामलाई यदि तपाईले कोड गर्नुहुन्छ यो राममा चाहिँ के हुन्छ भन्दाखेरि RAM, त राम कतिमा छ? आर यहाँ आर तपाईको कतिमा छ? 18, 18 plus A 1 plus M, M कतिमा छ? त एम चाहिँ तपाईको 13 मा छ। 18 13 कति हुन्छ? 32, 32। अब डबल सम छ, केस अफ डबल सम दुईचोटि जोड्नुपर्छ, भनेपछि यो 3 प्लस 2 लाई पनि हामी रिपिटली जोड्छौँ, तब यहाँ चाहिँ के हुन्छ? 5 हुन्छ। त्यस्तै गरी यहाँ श्यामलाई जोड्दा एस कतिमा आउँछ? त एस तपाईको 19 मा प्लस एस एच, एच 8 मा हो, प्लस एच एच वाई 25 मा, त्यसपछि वाई ए, ए भनेको प्लस 1, एम चाहिँ तपाईको 13 हो, 13, त्यो 26 भयो, 8 भयो। अनि यसको फेरि रिपिटेसन तपाईले गर्दा के हुन्छ भन्दाखेरि तपाईको answer Shyam is equals to 12 answer आउँछ। यसको टोटल गर्दा यसले टोटल गर्नुहोस् र फेरि टोटलको टोटल गर्दाखेरि तपाईको एन्सर 12 आउँछ, बुझ्नुभयो? ल अब चाहिँ if 946 is coded as 10, 946 लाई यदि तपाईले 10 मा कोड गर्नुहुन्छ भन्दाखेरि is coded as a 10, then तपाईको 946, यदि 946 is coded as a 10, 946 लाई कोड यदि तपाईले 10 गर्नुहुन्छ भन्दाखेरि डबल सममा छ, यो पनि त सेम छ। त यहाँ हेर्नुहोस् 946 जोड्नुहोस् यसलाई, त 9 plus 4 plus 6 is equals to कति हुन्छ? 13 10 19, 19 लाई अब डबल सम गर्दा 1 plus 9 is equals to 10 छ नि। त्यस्तै गरी यसलाई अब डबल सम गर्दा 8 plus 7 plus 6 is equals to 8 6 14, 14 7 21, 21, 21 लाई अब डबल सम गर्दा 2 plus 1 is equals to 3, 21 is equals to 3, ठिक छ हो। अब चाहिँ case of a straight line, अब case of a straight line if the T is coded as a 9, T is coded as a 9, then X is coded as a के भइहाल्छ त? 9 हुन्छ। हेर्नुहोस् 1 2 3 T straight line. Case of straight लाइनमा तपाईँले जुनसुकै कि धेरै जसो कन्सेप्ट लगाउन सक्नुहुन्छ, जस्तै टी 1 2 3 हैन, त यो 9 भने 3 को स्क्वायर कति हुन्छ? 9 हुन्छ, हामीलाई पनि थाहा छ कमन सेन्स। र यहाँ पनि 3 छ त 3 को स्क्वायर के हुन्छ? 9 हुन्छ। त केस अफ स्ट्रेट लाइनलाई तपाईँलाई डिफ्रेन्ट कन्सेप्टहरू पनि लगाएर यसको अप्सन मार्किङ दिन सक्नुहुनेछ। यति नै हो। अब बनाउनुहोस्, हेर्नुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गर्नुहोस् र तपाईँको कुनै क्वेसन छ भन्दाखेरि त्यो तपाईँ कमेन्ट बक्समा लेख्नुहोस्, म सल्भ गरेर दिन्छु।